Everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, अहिले चाहिँ मैले बेलुकाको 3 बजे भिडियो बनाउँदैछु। यहाँ मेरो कान्छी बहिनी साथीलाई छिमेकीलाई गुन्द्रुक लगिदिनु आँटेको छु रायोको सागको। हेर्दै गर्नु होला। यहाँनिर नाङ्लोमा छ क्या, इस देख्न सक्नुहुन्छ यहाँ थोरै छ, एक बोतलमा हालेको थिएँ, त्यही भएर यहाँनिर उसलाई अलिकति अचार खाने दिदी भन्दैछ र यहाँ हालेर लगिदिनु पर्यो भनेको गाह्रो गाह्रो होला छ। अमिलो अमिलो छ, जुस ज्वरो आउँछ होला नानीको आमालाई। उसको अघि बोरा घाँस हालेर ल्याएको पनि त्यत्तिकै छ, बाख्राको घाँस मसिनो भुइँ घाँस काटेर बोरामा हालेर ल्याएको, अलिकति खाओस् भनेर लगिदिनु पर्यो। अचार खाए पनि तिहुन खाए पनि उसको विचार। अब धेरै भए त धेरै बाँड्नुहुन्थ्यो, थोरै छ, त्यही भएर मेरो पनि घरमा काम खाने मान्छे अलिक धेरै छ। साथीहरू हेर्दै गर्नुहोला। अब म जान्छु कान्छी बहिनीको घरतिर, अलिकति अचार लगिदिने। रायोको सागको गुन्द्रुक आलो आलै छ, खासै सुकेन, अझ घाम लागेन, कामले गर्दा भ्याइँदैन, भिडियो बनाउनु नि ब्लग बनाउनु नि भ्याउँदैन, त्यही भएर है साथीहरू। बाटोमा मान्छे चाहिँ बाइकमा ढुइँ ढुइँ गर्दै हिँड्छ। यहाँ मेरो बाख्रालाई घाँस अघि ल्याइदिएको मैले, यहाँ खोरमा छ ए गर्दैछ। अब तिमीहरूलाई चारवटा बनाउँछु, जेठमा ल्याउँछु दुईवटा। बाजे कहाँ जानुभएको, बजार हो? अब कान्छी बहिनीको घरतिर जाँदैछु है साथीहरू, हेर्दै गर्नुहोला। उसको लुगा धोएर खेतमा बारीमा पो गयो कि, खेतमा त छैन, कहाँ गएछ? नकरान हौ, पे पे कराउने कामै छैन त उयो बाख्राको। यहाँ पानी पर्नु आँटेको छ, बोडी पनि अघि हतार हतार काटेर लुकायो मेरो जेठा छोरासँग। कान्छी बहिनीको यहाँ बोरा मैले यहाँ पुऱ्याउनु आउँदैछु। कान्छी हिम्म याक्पी चारो नल्याएको पर खेतबाट के काम गर्दैछौ नि? हरियो मकै पनि कहाँबाट ल्याएछ नि?
नानीसँग नानीले के गर्नु दिँदैन, बल्ल सुतारको खानेकुरा खा
ए
के गर्नु
माथिल्लो घरको काकाले पो लगेको थियो त नि।
अघि ल्याएको
ए सुकेको छैन आज, यो तिमी माइती जाने बेलामा सुकाएको कि हालेको बोतलमा हो त्यो थोक्रा अमिलो छ, आलै छ।
गुन्द्रुक योगी
अब फेरि बजारदेखि 200-300 को एक बोरा किनेर ल्याएर बनाउनु पर्यो, नत्र त काम गर्नेलाई पुग्दैन नि त।
ओहो आलै
खाजा उसिन्दैछौ? खाजा
बाजे माक्रेला थाप्पा
ए कहाँको माक्रेल है यति बेला?
है
लुगाहरू सबै मैला मैला फेर्ने नै नभएर कुर्ता लगाएको छु। अनि टेके हप्पा गा अमन भाइ को तिखे
को तेङबने याले मेनी को कम्ती ताफेम खबर
क्या
तेङबने यात्रा में जोगे नंगा ला ये संवार छ नि।
लु के भयो?
एयरपोर्टमा अल्झेको अल्झेकै छ, एरोप्लेन नै आइपुगेको छैन।
लु किन अरे त्यस्तो भएको?
पैसा खाँचो खोज्छु भाइ
चोराले लुट्छ है, चोराले लुट्छ, होसियार गर्नु भन्नु। अहिलेको जमाना खतरा छ। अनि त्यो हप्पामु गा अमबामु
फेरि आसिक चेल इमेनीको आफै आसिक चेल क्या।
काम भनेको काम पुग्दैन होइन।
रङी रङी आफै आइहाले भए क्याङ्गा आफू शिक्षण बाने।
म यहाँ कान्छी बहिनीकोमा आएको, उसलाई सिख्याङमा भयो अरे, रिस उठेको छ अरे। उसको बुढालाई विदेश पठाएको, के भन्छ एयरपोर्टमा अड्किराखेको छ भन्दैछ।
आसिक लक्चिकेल रे सामान लास्ट बा के कुरा बिहान आसिक लक्चिकेल रे डक्टर आफू कोनेको बाबा सामेङिनी होप त।
अनि हातमा हेराएको, हातमा हेराएको।
हेराको गाडीमै धराइस, त्यो त भेटिँदैन, गाडीभित्रै भरिगो भेट्छु।
ले त्यसो भने त कसको हातमा पर्यो?
आलाइनङ आमदेन बिसी आफै आसिक चिकेल अरे क्यामदेन बिहान त्यहाँ आफै आसिक चेल अरे तरङ साफी तरङ
ऊ जाने बेलामा त नकराउनु अरे, राम्रो मुखले पठाउनु अरे भन्छ।
अनि के गर्नु सिकेला एबानङ हेर्नु। अरे थक आसिक चेल अगाडि पनि इतुमन आइहाल्यो।
चित्त नबुझ्ने कुरा चाहिँ म चाहिँ 2-3 दिन भए पनि रिस मार्दैन, म जस्तै होला नि होइन। ल तिमी लुगा धुवा बाथरुममा, म यहाँ रमिता हेर्दै बस्छु।
आइन भाइ के भयो आइन जाने त आसिक
लुगा एक बाल्टी छ हौ, सरफ ल्याएर धुनुपर्ने।
के बानी बस्यो बस्यो अतल्लो दर।
एक बोरा आधी बोरा घाँस काटेर लगे, अनि त्यसपछि फेरि 3 बोरा खरानी ल्याएर के भन्छ लसुन बारीमा छराए, जिउभरि खरानी भयो। अनि पखाले, मुख धोएँ, हात खुट्टा मुख धोएँ, अनि यता आएको हो। ए होइन, तल इँटा कान्छा दाजुको धान ल्याइदिए चामल मिलबाट 15 किलो उसको धान एक्लै।
एक्लै चढेछ सम्पत्तिमा।
बुढी ल्यायो भने बुढीलाई स्याहार्नु साह्रो हुन्छ अरे, बुढीले सम्पत्ति माग्छ अरे, त्यो भएर नल्याउने अरे। एक्लै खाने एक्लै बस्ने अरे। उसले खाएर पनि सक्दैन, ब्याज पाकेको पाकेकै गर्छन्।
अनि बढी खाओस् न।
लास्टमा त मेरो विचारमा त उसको त्यो दाजुको नानीलाई दाजुहरूलाई चाहिँ हुन्छ होला हौ पछि त।
त्यो त त्यही हो।
यहाँ कान्छी बहिनीको घरमा आएर खुब गफाडी भएको छु, लुगा एक बाल्टी भिजाएको छु म पनि। अब टुक्रे जान्छु र सरफ ल्याउँछु नि, 2-3 वटा लुगा धुन्छु। आजै त सक्दिनँ, गलेको छु। बोडी काट्दा, घाँस आधी बोरा काट्दा।
घाँस पनि छैन र के गर्नु।
अघि त झन् काम गर्नेलाई भात ढिलो आउँछ होला भनेर मुखमा हतार 2-3 गाँस भातमा हाल्नु मुखमा लाउँदै थिएँ कि मुखमा एक घुड्की पानी नलाइकन यता खेतमा पठायो। फेरि जा कि जा गडाङ गुरुङ गऱ्यो, बोडी भिज्छ कि भिज्छ भनेर हतार पठायो। अनि तिम्रोमा आएर आधी बोतल पानी खाएको नि त अघि।
अनि
आन्देन दाजुलाई मा भनेर म चलाउँ कि जस्तो लाग्यो। पैसा खाँचो परेको थियो होइन, फेरि कराउँछ कि भनेर म चुप्पो लागेको छु।
बढे त ल्याइदिन्छु, तयार पारेको छु कि पार्नु त।
फेरि शनिबार दिँदैन भनेर चुप लागेको नि, फाल्टो पैसा घरमा चलाउने पैसा क्या। अलिक पुग्दैन नि त, उसले पनि ल्याएन भने 400-500 त माग्छु। राजकुमारी भान्जीलाई तिर्नुपर्ने छ हौ 3000। त्यो पनि आभर परेर चलाएको त्यही दिन नभएर क्या सकिगयो, त्यहाँ टुक्रियो क्या कुखुराको खोर, खालि कुखुराको खोर बनाउनु, बाख्राको खोर। मेन खोरको टाटी त अलिक पातलो भएन कान्छी, अलिक मिठो गरी उसिन्नु है काकी, मलाई पनि दिनु। काम नहुनेलाई, काम नकाज हुनेलाई खानेकुरा माग्दैछु। हिजो लेङ्ग्रे साइला दाजु भोकले थरथर काम्दै आएको थियो।
दिउँसो।
यति बेला आएको थियो
को अरे?
ल्याङ्ग्रे साइला दाजु।
अनि
दाल्नु त पिरोङ आउँछ,
अनि काकाले भात खानु दिँदा खाँदिनँ भने।
मासु भात छैन भन्यो होइन, मासु भात छैन दाल र भात खानु भन्यो।
हुन्छ त, दिनु नि अनि मजाले।
बनमारा दाल र भात बासी भात थियो त्यही खायो। काम चाहिँ कहिले गर्दैन है फेरि, कसकोमा नि काम गर्दैन, त्यो मागेर खाँदै बस्ने हिँड्ने क्या त्यो दाजु क्या, ठोट ठोट भन्छ। ल है आजको भिडियो चाहिँ यति नै साथीहरू। यहाँ कान्छी बहिनीको उसलाई रिसरी भएको छ, उसको काम मुसिएको छ अरे जुधेर, नानीले काम गर्नु नदिएर। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म धनकुमारि लिम्बूको तर्फबाट म तपाईँहरूको भिडियोमा पनि सब्सक्राइब लाइक गरिदिन्छु भनेर।